दाइ, मेरो फोटो खिचिदिनु न एउटा, मेरो फोटो खिचिदिनु न यो मोबाइलबाट है। फोटो खिचिदिनु मान्छे भएन, एक्लै आएको झ्याउ लगाएर घुम। अल्छीको काम बल्छी। हेलो गाइस, म चाहिँ अब उठेँ। अब म चाहिँ बेगनासताल जान आँटेको गाइस। मेरो स्कुटर अनि म। पार्किङ यहाँ गरेँ गाइस, म चाहिँ हिँडेँ। म फोटो खिच्नु न। गाइस, म चाहिँ यहाँ एक्लै घुम्न आएको छु। मलाई चाहिँ घर बस्दा बस्दा एकदम बोर भयो। मेरो साथीहरू पनि कोही छैन। भाइले जाऊँ भनेर मानेन, त्यही भएर म त एक्लै हिँडिदिएँ। बेगनासताल हो, बेगनासताल गाइस। के गर्नु, एक्लै एक्लै घुम्न आउनु परेछ यहाँ। बोर भयो, कहाँ जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ भयो, आइदिएँ म। बेगनासतालमा मजा रहेछ। हेलो गाइस, तालको छेउमा आएर कपाल कोर्न हुन्छ भन्दैन यार, मैले त कोरिदिएँ। कहीँ चाहिँ हालेर चाहिँ घरबाट आउँदाखेरि। साथीहरू कोही पनि छैन, सबैजना बाहिर गयो, बहिनीहरू सबजना बाहिर छ, अनि एक्लै हिँडिदिन्छु म त।
आफू नि गयो हुन्छ नि बाहिर, पार्लरको त पैसा नि मस्त हुन्छ।
पैसा त हुन्छ दि, तर कस्तो गाह्रो हुन्छ नि काम गर्नुलाई। मेरो फेरि त्यो ढाडको धेरै सानोबाट काम गरेको भएर यो ढाडको समस्या छ कि। अब 18-19 वर्षमा पार्लर खोल्यो, अनि त्यसपछि 18-19 वर्षमा पार्लर खोल्यो, अनि अहिले यत्रो 30-31 वर्ष हुँदाखेरिसम्म त 9-10 वर्ष त त्यो केमिकल फिल्डमा त्यो सधैँ उभिएर काम गर्ने गर्दा ढाडको ढाड नसा च्यापेकै, ढाडहरू दुख्ने, नसा च्याप्ने।
सानै उमेरमा नरहेछ। एकदम के अरे मालिस तेल ल्याउने अनि गरिहाल्नुपर्छ क्या।
त्यही त नि, विदेशमा नि त्यही त हो नि, काम गर्नु पर्यो।
सुत्ने बेला आफूले पनि तेल सेल लाएर।
बसेर जान्छ। यस्तो पानीमा मान्छे वहाँबाट सबै आउँछ।
Do you like nails?
त्यहाँबाट यहाँ हेरेर त्यहाँबाट उता गइयो।
कोही छैन, सुनसान छ यो बेगनासताल। फेवा लेकमा त कति धेरै मान्छेहरू हुन्छ, यहाँ त कोही छैन। कहिले कहिले एक्लै बस्दाखेरि पनि मजा हुँदो रहेछ। अब त एक्लै हो प्रायः जसो, खासै मान्छे साथी हुँदैन। एक्लै बस्दाखेरि नै आनन्द, पिसफुल। म अनि मै छु, म मसँग मै छु। गुड। यो माछा के बेच्यो भने कति रुपियाँ किलो बेच्छ?
खै।
हजुरले बेच्नुहुन्न?
बेच्नु लाग्दैन, लाग्दैन, बेच्दै बेच्दै अनि त्यहाँबाट लाग्ने भन्ने कुरो बेग्लै हो।
अल्छीको काम बल्छी। ज्या पनि नलाग्ने रहेछ हजुरलाई।
ल।
ओहो, यत्रो।
अल्छीको काम बल्छी भने दिनभरि यहीँ बस्छ त कति अल्छी लाग्दो रहेछ।
मोबाइलको चार्ज पनि सक्यो गाइस। अब म चाहिँ हिँडेँ। यो चाहिँ जापानिज प्रविधिद्वारा माछा पालन गरेको रे बेगनासतालमा होइन। यो चाहिँ नेपाल सरकारको भने है, बेगनास समितिले पालेको होला है, थाहा छैन मलाई चाहिँ। म चाहिँ अब हिँडेँ, मेरो चार्ज पनि सकिनु आँट्यो गाइस। म चाहिँ एक्लै रमाइलो गरेँ, बल्छी दाइसँग गफ गरेँ होइन। अब चाहिँ म घरतिर लागेँ, बाई बाई। एक्लै अब चाहिँ खाना खाएर जान्छु गाइस। घरमा मलाई भाइले अब पकाएर खाइसक्यो होला, त्यही भएर म चाहिँ एक्लै भात खाएर जान्छु। बेगनासतालको म चाहिँ यहाँ अहिले लन्च गरेर जानु आँटेको गाइस। 10 बजे छ, तर मलाई त्यस्तो भोक चाहिँ लागेको छैन। तर म चाहिँ घरमा गएर खानु जाँदा अब डाइरेक्ट पसल जान्छु कि, त्यही भएर। यो चाहिँ हाम्रो छ माछा, दाल भात साग, यसको अचार। नेल्स छ तर पनि म यत्तिकै खाइदिन्छु गाइस। नेल्स छ म, तर पनि म यत्तिकै खाइदिन्छु गाइस। बेगनासतालमा आएको, एक्लै एक्लै भात खाएर गइदिन्छु। मिठो।
यतिकै मोटा म।
पानी हो कि होइन?
पानी होइन आमा।
खाना मात्रै हो।
अँ, खाना मात्रै।
480।
हजुरको यो रेस्टुरेन्टको नाम के हो अरे?
उरिनारा।
उरिनारा रेस्टुरेन्ट एन्ड क्याफेमा हजुरहरू बेगनास तल आउनुभयो भने चाहिँ यसो लोकल माछा र भात खान आउनु होला गाइस।
रेस्टुरेन्ट।
म चाहिँ यहाँ एक्लै खाएर भयो, एकदम मिठो छ, अथेन्टिक मिठो लोकल माछा चाहिँ।
सफा।
हो, सफा, दामी छ, शान्त।
शान्त।
भात पनि खाएँ। तपाईँहरू यो रेस्टुरेन्टमा आउनु होला है, यो एकदम अथेन्टिक टाइपको रेस्टुरेन्ट छ, लोकल माछा भातहरू पाइन्छ।